राजधानीको कान्ति बाल अस्पतालमा टिकट लिन बसेका बच्चाका आफन्तको लाम हो यो।
होइन, यो हस्पिटलमा चाहिँ टोकन भए राम्रो हुन्थ्यो। टोकन भए लाइन बस्नु पर्दैन, बच्चा लिएर गाह्रो हुन्छ। बस्दा बस्दा ढाड दुखिसक्यो, बच्चा बोकेर अलिक गाह्रो हुन्छ।
कान्ति अस्पतालमा दैनिक 1500 भन्दा बढी सर्वसाधारण बिरामी बच्चा लिएर पुग्छन्। हरेक सरकारी अस्पताल अगाडि बिरामी र बिरामीका आफन्त 2-4 घण्टा यसरी नै नउभिए उपचार पाउन सक्ने अवस्था छैन। काठमाडौँका वीर, टिचिङ लगायतका अस्पतालको त अवस्था अझ दयनीय छ।
फेरि नयाँ पुरानो छुटाएको छैन यहाँ। कुन लाइन कता बस्ने कुरा हामी अलि अप्ठ्यारो परेको छ क्या। कहिले यतापट्टि बसे उतापट्टि हुँदैन भन्छ, यतापट्टि बसे उतापट्टि हुँदैन भनेर भन्छ।
मिन भवन स्थित सिभिल सर्भिस अस्पतालले उपचार व्यवस्थित बनाउन कोटा प्रणाली सुरु गरेको छ। तर बिहान 7 बजे नै आए पनि कोटाभित्र नअटाउने बिरामी उपचार बिनै फर्किन बाध्य छन्।
त्यति टाढादेखि आएर लाइन कुर्नुपर्ने, लाइन कुर्दा कुर्दै पनि टिकटहरू नपाउँदाखेरि साह्रै गाह्रो कि फिर्ता भएर जानुपर्ने समस्या। अब बच्चा बच्ची छोडेर आएको हुन्छ, घरमा हेरिदिने कोही हुँदैन, त्यसको लागि टाढाबाट आउनुपर्ने अनि टिकट नपाइने, नपाएपछि खाली जानुपर्ने, रित्ता जानुपर्ने, त्यो समस्या छ।
अस्पतालले भने बिरामीको चाप बढेकाले भौतिक संरचना अभावमा सबैलाई सेवा दिन नसकिएको जनाएको छ।
हाम्रो भौतिक क्षमता हुन्थ्यो भने हामीले 1500 देखि 2000 जना बिरामीलाई अहिले पनि हामी सेवा दिन बिरामी हामीसँग छन्। तर हामीले के भने सेवा दिने नाउँमा एउटा डाक्टरले 100 जना बिरामी नाडी छामेर हेरेर हुँदैन।
अस्पतालमा बिरामीको चाप बढेसँगै सेवा विस्तारमा सरकारले ध्यान दिन आवश्यक छ। स्वास्थ्य जस्तो आधारभूत सेवा चाहेको समयमा लिनबाट कोही पनि वञ्चित हुन हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ पारस विक्रम शाही, काठमाडौँ।